नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म विक्रम श्रेष्ठ।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
प्रधानमन्त्री विरुद्ध पुरानो कसुरमा मुद्दा दर्ता भएपछि बालुवाटारमा गठबन्धनको बैठक। अध्यक्ष दाहाल विरुद्ध रिट दर्ता गर्न सर्वोच्चले दिएको आदेशप्रति माओवादी केन्द्रको आपत्ति।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई 2/3 बहुमतका साथ विश्वासको मत, पक्षमा 41 र विपक्षमा 11 मत। सुदूरपश्चिम सरकारले पाए स्थिरता।
भारतको लगानीमा चीन सीमा नजिक मुस्ताङमा विश्वविद्यालय बनाउने योजना विवादमा, भू राजनैतिक संवेदनशीलताले उचित नभएको विज्ञहरूको तर्क।
युक्रेनको पूर्वी सहर बाखमुतमा भीषण सडक सङ्घर्ष जारी। बाखमुतलाई कब्जामा लिन रुसी सेना सडक सङ्घर्षमा उत्रिएपछि युक्रेनी सेना सकसमा।
र ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र सङ्कटाबीचको खेल बराबरीमा, एनआरटीलाई हराउँदै सातो बाटोको सुखद सुरुवात। जावला खेलद्वारा मच्छिन्द्र 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8 दलीय गठबन्धनको बैठक बालुवाटारमा बोलाउनु भएको छ। अपराह्न 4 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक चलिरहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार मनहरी तिमल सिन्हाका अनुसार बैठकमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन, मन्त्री परिषद विस्तार र प्रधानमन्त्रीले विश्वासको मत लिने लगायत समसामयिक राजनैतिक विषयहरूमा छलफल भइरहेको छ। नेताहरूका अनुसार प्रधानमन्त्री दाहालले सरकार सञ्चालन र मन्त्री परिषद विस्तारका विषयमा नेताहरूसँग छलफल गरिरहनु भएको हो। साथै बैठकमा प्रधानमन्त्री प्रचण्डमाथि सर्वोच्च अदालतमा दायर भएको मुद्दाका बारेमा समेत छलफल हुने जनाइएको छ। बैठकमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता एवं राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत सहभागी रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि तरङ्ग पैदा भएको छ, जसलाई प्रचण्डले घेराबन्दीको रूपमा बुझ्दा माओवादीले विज्ञप्ति नै निकालेको छ भने सडकमा राजावादी र अदालतको कटघरामा माओवादी हुने देखिने अवस्था सिर्जना भएको छ, जसका कारण माओवादी नेताहरू झस्किएका छन्। एक रिपोर्ट।
द्वन्द्वकालीन मुद्दाहरूलाई टुङ्गोमा नपुर्याउँदा टाउकोमाथि तरवार झुन्डिएको अवस्था भोगिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि अर्को प्रहार भएको छ। कहिले आफ्नै पूर्व लडाकु आफू विरुद्ध प्रयोग हुने त कहिले अन्तर्राष्ट्रिय अदालतको त्रास देखाइने उनका लागि अहिले आफ्नै बोली भारी पर्ने त होइन भन्ने अवस्था सिर्जना भएको हो। अर्थात् प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि त्यसले माओवादी तथा पूर्व माओवादी नेताहरूलाई झस्काइदिएको छ। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडिखेलमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को जिम्मेवारी आफूले लिएको अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतका 25 जना र कल्याण बुढाथोकी लगायतका 9 जनाले सर्वोच्चमा रिट दर्ता गर्न खोजे पनि दर्ता हुन सकेको थिएन। शुक्रबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि यसलाई विभिन्न कोणबाट समेत हेरिएको छ, जसलाई लिएर असन्तुष्ट माओवादीले विज्ञप्ति नै जारी गरेर सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कारबाही अगाडि नबढाउन चेतावनी दिएको छ। बृहत शान्ति सम्झौता, संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले नस्वीकार्ने महासचिव देव गुरुङले बताउँदा प्रचण्डले आफू राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी विरुद्ध लडिरहेको बताएका छन्। यसले पूर्व माओवादी एक ठाउँ आउनुपर्ने देखिएको बताएका उनले मैले तैँले नभनी फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भन्ने महसुस गर्ने हो भने एकतालाई कसैले रोक्न नसक्ने समेत बताएका छन्।
मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ।
पछिल्लो समय विकसित घटनाक्रमले प्रचण्डमाथिको यो प्रयासलाई एमालेका नेताहरूले त सङ्कटकै संज्ञा दिएका छन्। प्रचण्ड काङ्ग्रेसमा जानुको कारण समेत यही रहेको दावी गरेका नेता गोकुल बास्कोटाले अस्ट्रेलिया जान लाग्दा आफूले बचाइदिएको टिप्पणी गरेका हुन्। 2073 असारमा अस्ट्रेलिया भ्रमणमा जान लाग्दा द्वन्द्वकालीन घटनाको विषयलाई लिएर गतिविधि हुन सक्ने देखेपछि प्रचण्डको भ्रमण रद्द भएको प्रसङ्गलाई जोडेका उनले यसैबाट बाँच्न काङ्ग्रेसको हात समातेको आरोप लगाएका हुन्।
अहिले काङ्ग्रेससित किन टाँसिया छ? काङ्ग्रेससित टाँसिनेको एउटा कारण छ, काङ्ग्रेसले यो 17,000 मारा हो, यो ज्यान माराहरूको पार्टी हो भनेर भनिदियो भने उसका अन्तर्राष्ट्रिय मालिकहरूले त्यही मुद्दा उठाउनेछन्। त्यसैले काङ्ग्रेसको टाँगामुनि घुस्रेर छाला जोगाउनका निम्ति काङ्ग्रेसको पुच्छर बनेको त्यही होइन, बाँकी के छ, के लुकाउनु पर्ने छ? किनभने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा नचलोस् भन्ने, चल्ला भन्ने डर प्रचण्डलाई धेरै छ। हामीलाई थाहा छँदैछ त, अस्ट्रेलिया जाँदा केपी ओलीले सरकार हुँदा हामीले रोकिदिनु पर्यो होइन, उहाँ मुद्दा परेर छ, गए थुनिन्छ।
यता पूर्व माओवादी नेता तथा हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले भने बालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाएर न्यु खोजिएको तर्क गरेका छन्। 3 वर्षअघि सामान्य भनेको अभिव्यक्तिलाई लिएर बालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगाउँ भन्न मिल्छ भन्ने प्रश्न गरेका उनले अब माओवादी नाममा धेरै मोह नगरेर सबै पूर्व माओवादीहरू एक हुनुपर्ने समेत बताएका छन्। जहाँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको लोकतन्त्रले माओवादीलाई अपराधी बनाउने अधिकार नभएको बताएका छन्। त्यसो गर्न खोजिए इतिहास दोहोरिने चेतावनी दिएका उनले माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लगाउन तागत रहेको धम्कीको भाषा नै बोलेका छन्।
के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो हैन, अपराधीहरू भाषणै पछि के लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। यो साँचो कुरा हो। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ।
पछिल्लो समय सडकमा राजावादी भन्दै गतिविधि बढ्दै गएको छ र पूर्व राजा स्वयं यस्ता कार्यक्रममा उपस्थित भएका छन्, जहाँ प्रजातन्त्र दिवसको अवसर पारेर सहकार्य गर्न दलहरूलाई आग्रह नै गरेका उनले अब आफू मौन बस्न नसक्ने समेत बताइसकेका छन्। यो परिस्थितिमा प्रचण्डमाथि रिट दर्ता गर्न आदेश आएको हो भने रिट दायर गर्ने समेत उनले सहकार्य गरेका काङ्ग्रेसकै नेताहरू छन्, जसले तरङ्गित बनेको माओवादीका नेता सशङ्कित छन् भने त्यसको जवाफमा आज एकैचोटि जवाफी फायर खोलेका छन्। किनकि प्रचण्डमाथि यो मुद्दा अहिले बढिहाले पहिले सँगै युद्ध मोर्चामा रहेका र हाल तितरबितर भएका कमान्डरहरू पनि त्यही हिलोमा नलपेटिएलान् भन्न सकिन्न। त्यसको त्रास पूर्व माओवादीहरू एकसाथ ओकलिरहेका छन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले सर्वोच्च प्रशासनलाई दिएको आदेशप्रति नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासबाट भएको सोही आदेशप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। विस्तृत शान्ति सम्झौता विपरीतको रिट दर्तामा प्रतिगमनकारी प्रवृत्तिहरू सबलाएको उहाँको भनाइ छ। उहाँले 12 बुँदे समझदारी, शान्ति प्रक्रियाका पक्षधर राजनैतिक दल र अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेस महासमिति सदस्य जितेन्द्र मोक्तान र ज्ञानेन्द्र राज आरण सहितले दाहालमाथि 5000 जनाको हत्या गरेको साबिती बयानलाई आधार बनाएर कारवाही गर्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गर्न गएका थिए। 2076 माघ 1मा काठमाडौँको खुल्ला मञ्चमा भएको एक कार्यक्रममा दाहालले माओवादी द्वन्द्वकालमा मारिएका 5000 जनाको जिम्मा आफूले लिने बताउनु भएको थियो।
अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउनु भनेको माओवादीलाई जिस्क्याउनु रहेको टिप्पणी गर्नुभएको छ।
आइतबार शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको जनयुद्ध शहीद तथा बेपत्ता योद्धाको योगदान र नेतृत्वको दायित्व विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले यसको विरुद्धमा सबै माओवादीहरू एक ठाउँमा उभिन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। उहाँले यस्ता मुद्दाहरूमा सबै माओवादीहरू एक ठाउँमा उभिनुपर्ने आह्वान गर्दै यी मुद्दाहरूमा कार्यगत एकता गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो।
मात्रै आएर हुँदैन, एक ठाउँ भनेको नयाँ ठाउँ भन्छु मैले, हामी सबै नयाँ ठाउँमा जाउँ। त्यो यो विकासको नियम के हुन्छ भने त्यो चाहिँ सर्कुलर हुँदैन, वृत्ताकार हुँदैन, यो गोलो भएर त्यहीँ उसो हुँदैन, त्यो चाहिँ के हुन्छ भने वर्तुलाकार हुन्छ। त्यो स्पाइरल, जसरी स्पाइरल माथि यसै हुँदै अगाडि माथि जान्छ नि, गोलो हुँदै माथि हेरी जान्छ। त्यसैले माओवादीहरू नयाँ ठाउँमा जाउँ अब। र हामी र नयाँ माओवादी पछि पनि त 15-16 वर्ष शान्ति प्रक्रियामा आएको 17 वर्ष हुन लागिसक्यो भनेको नयाँ पुस्ता पनि अगाडि आइसक्यो, त्यसको चाहना आकाङ्क्षा अर्को छ। हामी शहीद बेपत्ता परिवारका सन्ततिहरूको अर्को चेतना आइसक्यो।
पूर्व प्रधानमन्त्री भट्टराईले माओवादी विभाजित भए पनि अब मिलेर जानुपर्ने बेला आएको बताउनुभयो। उहाँले आफ्नो ठाउँबाट सबैले आफ्ना गल्ती र कमजोरीहरू महसुस गरेर अघि बढ्नु नै देश र जनताको लागि कल्याणकारी हुने उल्लेख समेत गर्नुभयो। नेपाली राजनीतिमा सबै जायज हुन्छ र सम्भव पनि भन्ने भनाई फेरि एकपटक प्रमाणित भएको छ। कंग्रेसबाट नपाएको प्रधानमन्त्री पद प्रचण्डले एमालेबाट पाएका छन्, तर प्रचण्डको समीकरण फेरबदलसँगै एमाले गुमाउने अवस्थामा छ। एमाले अध्यक्ष ओलीका विकल्प पनि साघुरिँदै गएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस नेतृत्वकै गठबन्धनमा फर्किएपछि एमाले अध्यक्ष ओली साँघुरो बाटोबाट सिंहासन फर्काउने दाउपेचमा छन्। आजभोलि ओलीको बोली सुनियो भने पनि उनी विकल्पविहीन बन्दै गएको प्रश्न झल्किन्छ, किनकि एक्लिएको एमालेका अघि आठ दलीय मोर्चा खडा भएको छ, जस्तो निर्वाचन अघि थियो। राष्ट्रपतिमा सुभाष चन्द्र नेङवाङ जस्ता बलिया उम्मेद्वारलाई उठाए पनि टेको समाइदिने र आड दिने कोही नभएपछि नेङवाङ पराजित उम्मेद्वार बन्ने सम्भावना छ। तर पनि ओली गठबन्धन विरुद्ध जित निकाल्ने विश्वास देखाइरहेका छन्।
एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि। आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन् अहिले पनि। जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन् अहिले पनि।
राष्ट्रिय सहमतिको नाम दिएर कंग्रेसलाई भाग पुर्याउने प्रचण्डको योजना मुताबिक पुस 10 को गठबन्धन जन्मिँदा एमालेको जन्म कुण्डलीमै भएको राष्ट्रपति कंग्रेसका रामचन्द्र पौडेलले पाउने सम्भावना बलियो बनेपछि ओली सरकार छोड्न बाध्य बनेका थिए। लगत्तै उनले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर राष्ट्रपति आफूले पाउने र प्रचण्डबाट सत्ता खोज्ने विकल्प अघि सारे। तर देउवा ओलीको प्रस्तावमा लोभी नबनेपछि त्यो विकल्प पनि औचित्यहीन बन्यो। त्यसपछि पनि ओलीले राष्ट्रपति कंग्रेसलाई दिएर प्रधानमन्त्रीमा आधा आधा सहमतिको कसरत गरेका थिए। तर गठबन्धन बचाउने पहिलो दायित्व उठाएको कंग्रेसले प्रधानमन्त्रीलाई जोगाउने अपनत्व समेत लिएपछि ओली सङ्कटमा छन्।
नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धरा थप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिने पनि हुन्छ।
तर फागुन 25 मा हुने राष्ट्रपति निर्वाचन लगत्तै ओलीका विकल्पहरू पनि खुल्ने प्रक्षेपणहरू भइरहेका छन्, किनकि एमाले सरकारको नेतृत्व कंग्रेसलाई दिएर सत्ता पलटको खेलमा अघि बढेको छ। यसको स्पष्ट संकेत पाएका देउवाले राष्ट्रपतिको निर्वाचनलाई प्रमुख बनाएर सरकार विस्तारको विषयलाई गौण पनि बनाएका छन्। यसले प्रधानमन्त्री प्रचण्डमा कंग्रेसप्रति अविश्वास बढाउने काम पनि गरेको छ। यता संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा रहँदा ओली स्पष्ट बहुमतमा छन्। 6 सदस्यीय परिषदमा विपक्षी दलको नेतासहित ओलीसँग 3 सदस्य रहेका बेला प्रधानमन्त्रीको पक्षमा खुल्ने एक सदस्य पनि देखिएको छैन। ओली नभई संवैधानिक भागबण्डामै सङ्कट आउनेछ। यसले पनि सत्ता फेरबदल गर्न ओलीमा थप बल पुर्याएको छ, जुन देउबासँग सहकार्य गर्ने विकल्प पनि बन्न सक्छ। ओली नभई संसदमा 2/3 पुग्ने अवस्था छैन। यस्तो अवस्थामा नागरिकता विधेयक लगायत संविधान संशोधन जस्ता मुद्दामा गठबन्धन कमजोर बन्नेछ। संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको नेतृत्वमै एमाले निकट व्यक्ति भएकाले ओलीको साथ नभई सार्वजनिक महत्त्वका मुद्दामा सहमति जुट्ने अवस्था नभएपछि रिझाउनै पर्ने बाध्यतामा देउबा प्रचण्ड छन्। फलत ओली आफू चुप लागेर बस्ने नीतिमा छैनन्।
होइन, यसो छ, गर्ने हो भनेदेखि त विकल्प दुनियाँ छ नि। तपाईँको चाहिँ के छ भन्नालाई भने अब असारमा चाहिँ राजनीतिमा पदार्पण गरेको चाहिँ रवि लामिछानेले चाहिँ त्यत्रो चाहिँ मतलब ल्याए होइन, ल्याए भनेपछि त यो त चाहिँ गर्नेको लागि त छ नि। यहाँ त यो इन्डो अमेरिकन नेक्ससले बनाइदिएको हो। उनीहरू लागेपछि अब चाहिँ लाग्यो लाग्यो, अब चाहिँ वास्तवमा यसमा किनभने उनीहरूले फर्काइदिएको हो, त्यो नत्र भने फर्किनेवाला थिएन।
पछिल्लो समय ओलीसँग माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि लचक बन्दै गएको छ। कङ्ग्रेसका व्यक्ति राष्ट्रपति बन्दै गरेको विषयमा समाजवादीका शीर्ष नेतृत्व नै खुसी देखिन्नन्। तैपनि माधव नेपाल आफै प्रस्तावक बनेका छन्। तर पनि एमालेसँग संवाद भएकाले पार्टी एकता लगायतका विषयमा छलफल हुन सक्ने मत समाजवादीको छ। यसो हुँदा ठूलो पार्टी बनाएर सरकारको नेतृत्वमा जाने विकल्प ओलीका अघि पुनः फर्किन सक्छ। उनलाई विकल्प जुटाउन सडकमा चर्किएको राजावादी आन्दोलन मात्रै नभएर प्रचण्ड विरुद्ध सर्वोच्चमा दायर रिट पनि सुविधाजनक हुने विश्लेषण भइरहेका छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 2/3 बहुमतका साथ विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको आज अपराह्न गरेको बैठकमा मुख्यमन्त्री शाहले 2/3 प्रदेशसभा सदस्यहरूको विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभामा मुख्यमन्त्री शाहले आफ्नो दल कंग्रेसको 19, नेकपा माओवादी केन्द्रको सभामुख बाहेक 9, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4 र एकजना स्वतन्त्र प्रदेशसभा सदस्य गरी 41 जनाले विश्वासको मत दिएका हुन्। 53 सदस्य रहेको प्रदेशसभामा नेकपा एमालेका 10 जना र राप्रपाका 1 जना प्रदेशसभा सदस्य प्रतिपक्षमा बस्दै मुख्यमन्त्री शाहलाई विश्वासको मत दिएनन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बनेका निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसक्दा उहाँ नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्रीमा शाह नियुक्ति हुने भएको छ। उहाँ माघ 26 गते नियुक्त हुनुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशले लामो रस्साकसीका बावजुद अन्ततः नाम पाएको छ। समय र बजेट दुवै खर्च गरेर पाएको नामलाई सबैले स्वागत नै गर्नुपर्ने हो, तर कोशीलाई सबै प्रदेशवासीले भने स्वीकार गर्न सकेका छैनन्। एक रिपोर्ट।
पुरै एक कार्यकाल र दोस्रो कार्यकालको सुरुवाती 3 महिना नाम बिना नै बिताएको कोशी प्रदेशले अन्तत फागुन 17 गते नदीलाई आदर मान्दै कोशी नाम पायो। 5 वर्ष 3 महिना व्यतीत गरेर राखिएको नामका लागि जम्मा 93 प्रदेश सांसदमध्ये 82 जना पक्षमा रहँदा विपक्षमा 4 जनाले मतदान गरे भने 6 जना प्रदेश सांसद अनुपस्थित रहेका थिए। तर यति लामो समय र 2/3 भन्दा बढी सांसदले रुचाएको कोशीलाई त्यहाँकै अधिकांश आदिवासीले भने स्वीकार गर्न सकेका छैनन्। प्रदेशको नामलाई नै लिएर सत्ता घटक जनता समाजवादी पार्टीले पनि आपत्ति मात्रै जनाएको छैन कि सडकमा नै उत्रिएको छ। देशैभर आदिवासी पहिचानको नामाकरणलाई निषेध गर्ने काम भइरहँदा जनता त्यसप्रति आक्रोशित छन्।
देशैभरि आदिवासी पहिचानको नामाकरणलाई निषेध गर्ने काम भएको छ। पूर्वमा त्यसको प्रतिवाद भइराखेको छ, प्रतिरोधको तहमा त पुगेको छैन। र जनताको भावना र इतिहासको विषय वस्तु भनेको जनयुद्ध जनआन्दोलन जो हामीले गऱ्यौँ, पूर्वमा किराँत गणराज्य सरकार घोषणा पनि गऱ्यौँ, म त्यसको प्रमुख हो, अध्यक्ष। त हुँदै आउँदाखेरि कुनै सम्बोधन नभइसकेपछि, नामसम्म पनि स्वीकार नगरिएपछि, आदिवासी पहिचानको नामसम्म पनि स्वीकार नगरिएपछि अब प्रतिवादको तयारी गर्नुपर्छ।
तत्कालीन अवस्थामा माओवादी मधेस केन्द्रित क्षेत्रीय जातीय दलले पहिचानको विषयलाई ठूलो मुद्दा बनाए पनि अहिले सत्ता स्वार्थका लागि ती मुद्दा छोडेका छन्। माओवादी पनि एमाले काङ्ग्रेसकै मार्गमा हिँड्न थालेपछि जातीय पहिचानको अस्तित्व नै गुम्ने हो कि भन्ने एक थरीको तर्क हुँदै गर्दा पहिचान राजनीति गर्ने बहाना मात्रै नभएर संस्कृति जोगाउने मुख्य हतियार पनि भएकोले यसको अस्तित्व केही गरे पनि नाश नहुने अर्का थरीको तर्क छ।
पहिचानको मुद्दा सबै धुलिसात त हुनै हुँदैन नि पहिचानको मुद्दा। अहिले त संसारभरि उठेको चिज हो त्यो। पहिचान भनेको पहिचानको राजनीति गर्ने मात्रै होइन नि, यो त सांस्कृतिक आफ्ना परम्परागत चिजहरूको सम्वर्धन गर्ने कुरा पनि हो नि त। त्यसो हुनाले भाषा, सभ्यता, संस्कृति, चालचलन, रीतिरिवाज त्यसको सम्वर्धन, त्यसको संरक्षण गर्नुपर्छ। हामी भाग्यशाली छौँ, अनेक थरी जात जातिको चाहिँ नि समुदायको, जात जाति भन्नु मन लाग्दैन मलाई, यो चाहिँ नि समुदायगत समूहहरू जो छन् सांस्कृतिक समुदायहरू हुन्, तिनको चाहिँ नि तिनका सभ्यताहरू धुलिसात हुनु हुँदैन। त्यो गर्नलाई पहिचानको त्यहाँ हुनुपर्छ।
यसअघि अन्य प्रदेशको नामाकरण पनि जातीय पहिचानकै आधारमा हुनुपर्ने लबिङ चलेकै हो, तर त्यो कुनै पनि प्रदेशमा सम्भव हुन भने सकेन। एउटै मात्र प्रदेशको नामाकरण हुन बाँकी रहँदा बेला बेलामा जातीयताको पहिचानको वकालत गर्नेहरू यसलाई जातीय पहिचान सहितको प्रदेश बनाउनेमा जोड दिइरहेका थिए। नेपालमा सङ्घीयता विशेषतः पहिचानको सुनिश्चितता र प्रतिनिधित्व बढाउनका लागि विभिन्न सीमान्तकृत समुदायले गरेको माग थियो। पहिलो संविधान सभामा त पहिचान र सामर्थ्यको आधारमा प्रदेशहरूको टुङ्गो लगाउने सहमति नै भएको थियो। तर समयसँगै राजनीतिक दलको मुद्दा र नियतमा पनि परिवर्तन आउँदा बल्ल तल्ल प्रदेशले नाम पाउँदा सर्वस्वीकार्य भने हुन सकेको छैन। समय र बजेट दुवै खर्च गरेर पाएको नामलाई सबैले स्वागत नै गर्नुपर्ने हो, तर कोशीलाई सबै प्रदेशवासीले आत्मसात गर्न सकेको छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारको सातौं वार्षिक प्रतिवेदन पेश गरेको छ। आज राष्ट्रपति निवास शीतल निवासमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आर्थिक वर्ष 2078-79 गरेको काम कारवाही समेटिएको प्रतिवेदन पेश गर्नुभएको हो। सो वार्षिक प्रतिवेदन सरकारको फागुन 15 गते बसेको मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको थियो। प्रधानमन्त्री दाहालले आर्थिक वर्ष 2078-79 सङ्घीय शासन प्रणालीलाई सुदृढ गरी सुशासनलाई राज्यका सबै तहमा संस्थागत गर्न, विकास निर्माणलाई गति दिन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न विभिन्न प्रयास भएको बताउनुभयो।
अब बाँकी समाचार। हिमालपारीको जिल्ला मनाङ मुस्ताङ अझै पनि विदेशी पर्यटकका लागि अर्धनिषेधित क्षेत्र हो। विदेशी पर्यटकले यस क्षेत्रको भ्रमणका लागि महँगो शुल्क मात्रै तिर्नु पर्दैन, आफू खुसी हिँडडुल गर्न समेत बन्देज छ। तर यही निषेधित बारागुङ मुक्ति क्षेत्रमा भारत सरकारको लगानीमा बौद्ध विश्वविद्यालय खोल्न लागेको विषय आलोचित बनेको छ। भू राजनीतिक पक्षलाई जोड्दै यसको विरोध नै सुरु भएको छ। एक रिपोर्ट।
नेपाल चीन सीमा क्षेत्र मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 5 फलाकमा भारत सरकारको लगानीमा मुस्ताङ बौद्ध कलेज विश्वविद्यालय सञ्चालन प्रक्रियाको थालनी पूर्व नै विरोध सुरु भएको छ। विदेशी पर्यटकका लागि अर्धनिषेधित क्षेत्र खम्पा विद्रोहको मुख्य थलो मुस्ताङमा विश्वविद्यालय, त्यो पनि भारत सरकारको लगानीमा धेरैलाई पाच्य भएको छैन। भूराजनीतिक संवेदनशीलतालाई जोड्दै यसको विरोध हुन थालेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली आगो बनेका छन्। उपल्लो मुस्ताङमा बौद्ध कलेज खोल्ने तयारी सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजेको ओलीको आरोप छ। यो योजना राष्ट्रियतामाथिको प्रहार भएको उल्लेख गर्दै मित्र राष्ट्र चीन विरुद्धको गद्दारी भएको बताएका छन्। त्यहाँ रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको ओलीको दावी छ।
मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोज्या हो, राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको विश्वविद्यालय बनाउन खोज्या हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थकै गर्न खोजेको।
स्थानीय सरकारकै पहलमा भारतीय दूतावास मार्फत बौद्ध कलेज सञ्चालनमा ल्याउने प्रक्रिया अघि बढेको देखिन्छ। सरकार बौद्ध कलेज सञ्चालनका लागि अनुमति दिने अवस्थामा छ। यस्तो अवस्थामा ओलीको यो अभिव्यक्ति आडम्बरी राष्ट्रवाद हो या सत्ता गुमाएको झोकमा प्रधानमन्त्री प्रचण्डलाई विष वमन हो, बिस्तारै रहस्यहरू बाहिरिएला। तर मुस्ताङमा बौद्ध कलेज विश्वविद्यालय, त्यो पनि भारत सरकारको अनुदानमा, अरू धेरैलाई मन परेको छैन।
लगानीमा स्वार्थ नभए पनि भूराजनीतिक संवेदनशीलता र प्रक्रियागत रूपमा समेत यो उचित नभएको विज्ञहरूको तर्क छ।
त्यो ठाउँमा कलेज खोलिदिएपछि त अब फल्याक भन्ने चाहिँ अलिक तल हो हुन त, तर फेरि माथिको अब्जर्भेसन बिना हिमालमा के हुन्छ? तपाईँ हिमाली क्षेत्र तपाईँको माथि ओलाङचुङ होलुङ भन्छ टिबेटनमा, ओलाङचुङ गोला जानुहोस् अथवा अरू क्षेत्र अरू पनि रेस्ट्रिक्टेड एरिया, मुस्ताङ चाहिँ स्पेसल्ली रेस्ट्रिक्टेड। त्यसलाई अहिले हामीले खोल्ने अनुमति दिइहाल्यो भने चाइनाको एउटा क्वेसन उठ्न सक्छ फेरि तुरुन्त सरकारलाई, त्यो ठुलो समस्याको विषय हुन्छ। तर मित्र राष्ट्रहरूको दृष्टिकोण राम्रो होला, यो चाहिँ नि हामीले त्यसमा चाहिँ नि अनर्थको रूपमा नलिउँ।
नेपालको शिक्षा स्वास्थ्य मात्र नभई मन्दिर गुम्बाहरूको पुनर्निर्माणमा भारत सरकारको सहयोग नयाँ होइन, तर बदलिदो भू राजनीतिक परिदृश्य र यस्ता लगानी वा अनुदान स्वीकार गर्दै गर्दा नेपालको संवेदनशील भू अवस्थितिलाई भने गम्भीर रूपमा विश्लेषण गर्न सरकारलाई चुक्ने छुट छैन। शीत युद्धमा रहेको भारत चीन सम्बन्धलाई बल पुर्याउने काम गर्ने छुट असल छिमेकीलाई पटक्कै छैन। राष्ट्रहित अनुकूल छिमेकी सम्बन्ध प्रयोग गर्नतर्फ सरकारको ध्यानाकर्षण हुन जरुरी छ। भारतको लगानीमा चीनको सीमा क्षेत्रमा बन्न लागेको बौद्ध कलेज निर्माणमा सरकारले कतिको बुद्धिमत्ता अपनाउँछ, चासोपूर्ण हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
पातले ओखलढुङ्गा शेर्पा समाज सेवाले ग्याल्पो लोसार शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। काठमाडौँले बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। टुल्कु ngवाङ कुनखेन रिम्पोछेकेको प्रमुख आतिथ्यतामा 2150औं छियु मोह्य खरायो वर्ष ग्याल्पो लोसारको अवसरमा आयोजना गरेको हो। संस्थाका अध्यक्ष पेम्बा शेर्पाले नेपाल बहुसांस्कृतिक देश भएको भन्दै शेर्पा समुदायको लोसार कार्यक्रमले सम्पूर्ण नेपालीलाई एकतामा बाँध्ने बताउनुभयो। उहाँले समुदायको पहिचानका लागि आफू निरन्तर सङ्घर्षमा रहेको बताउँदै भाषा संस्कृतिको जगेडा गर्न दत्त चित्त भएर लाग्न अध्यक्ष शेर्पाले शेर्पा समुदायलाई आह्वान गर्नुभयो। सो क्रममा शेर्पाहरूले परम्परागत स्याप्रो नृत्य प्रस्तुत गरेका थिए।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आजको कारोबारमा नेप्से परिसूचक 30.77 अङ्कले घटेर 1938.35 अङ्कमा कायम भएको छ। आज 259वटा कम्पनीका 38,32,459 किता सेयर 30,903 पटक खरिद बिक्री हुँदा रु 1,39,23,54,800 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस युक्रेन युद्धको एक वर्ष बित्दा पनि युद्ध रोकिने कुनै संकेत छैन। युक्रेनको पूर्वी सहर बाखमुतमा भीषण सडक सङ्घर्ष चलिरहेको छ। बाखमुतलाई कब्जामा लिन रुसी सेना सडक सङ्घर्षमै उत्रेपछि युक्रेनी सेनाले सहरलाई रुसी कब्जामा जानबाट जोगाउने अन्तिम प्रयास गरिरहेको छ। एक रिपोर्ट।
गत फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धको एक वर्ष बित्दा पनि युद्ध रोकिने कुनै संकेत छैन। दुवैतर्फ गरी खरबौं भौतिक क्षति भएको छ भने लाखौंको ज्यान गइसकेको छ। अहिले बाखमुत क्षेत्रलाई कब्जामा लिन रुसी सेना सडक सङ्घर्षमा उत्रिएपछि युक्रेनी सेनाले सहरलाई रुसी कब्जामा जानबाट जोगाउने अन्तिम प्रयास पनि गरिरहेको छ। खण्डहर बनेको सहरमा अहिले पनि करिब 4000 मानिसहरू बसिरहेको छ। युद्ध अघि सोही सहरको जनसङ्ख्या 75,000 रहेको थियो। रुसी सेनाले नियन्त्रित क्षेत्रलाई तीन तर्फबाट आक्रमण गर्नको लागि कमजोर बनाइरहेको छ। बाखमुतका उपप्रमुख ओलेक्ज्यान्डर मार्चेन्कोले रुसीहरूले सहर बचाउने कुनै लक्ष्य नभएको र युक्रेनी जनताको नरसंहार गर्न चाहेको आरोप समेत लगाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार बाखमुत क्षेत्रको स्थिति झन्झन कठिन भएको बताएको छ।
उनले भने, मलाई विश्वास छ कि हामीले हाम्रो एक इन्च जमिन दुश्मनलाई दिनु हुँदैन। हामीले हाम्रो भूमिको रक्षा गर्नुपर्छ, हामीले हाम्रो मानिसहरूको रक्षा गर्नुपर्छ र हामीले यस भूमिमा भएको व्यवसायीहरूको रक्षा गर्नुपर्छ। उनीहरू बाखमुतलाई नष्ट गर्न चाहन्छन्। तिनीहरूले मारिउपोल र पोपस्नासँग गरे झैँ सहरलाई नष्ट गर्न चाहन्छन्, राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। रुसी सेनाले आक्रमणको सुरुमा दक्षिणी पूर्वी बन्दरगाह सहर मारिउपोलमा घेरा हालेको थियो र 3 महिनाको तोप बमबारीपछि नियन्त्रणमा लिएको थियो। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा आर्मी र सङ्कटाले गोलरहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन् र खेल बराबरीमा सकियो। बराबरीमा रोकिएसँगै दुवै टोलीले पहिलो खेलमा 1-1 अङ्क बाँडेका छन्। आज भएको अर्को खेलमा सात दोबाटो युथ क्लबले नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। च्यासल रङ्गशालामा आइतबार न्यु रोड टिम एनआरटीलाई 2-1 गोल अन्तरले हराउँदै सात दोबाटोले सुखद सुरुवात गरेको हो। भर्खरै सम्पन्न भएको मच्छिन्द्र फुटबल क्लब र जावलाखेल युथ क्लब बीचको खेलमा जावलाखेलले मच्छिन्द्रलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री विरुद्ध पुरानो कसुरमा मुद्दा दर्ता भएपछि बालुवाटारमा गठबन्धनको बैठक। अध्यक्ष दाहाल विरुद्ध रिट दर्ता गर्न सर्वोच्चले दिएको आदेशप्रति माओवादी केन्द्रको आपत्ति।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहलाई 2/3 बहुमतका साथ विश्वासको मत, पक्षमा 41 र विपक्षमा 11 मत। सुदूरपश्चिम सरकारले पाए स्थिरता।
भारतको लगानीमा चीन सीमा नजिक मुस्ताङमा विश्वविद्यालय बनाउने योजना विवादमा भू राजनैतिक संवेदनशीलताले उचित नभएको विज्ञहरूको तर्क।
युक्रेनको पूर्वी सहर बाखमुतमा भीषण सडक सङ्घर्ष जारी। बाखमुतलाई कब्जामा लिन रुसी सेना सडक सङ्घर्षमा उत्रिएपछि युक्रेनी सेना सकसमा।
र ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र सङ्कटाबीचको खेल बराबरीमा एनआरटीलाई हराउँदै सात दोबाटोको सुखद सुरुवात। जावला खेलद्वारा मच्छिन्द्र 3-1 गोल अन्तरले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।